लेक्चर स्टार्ट गरिहाल्नु। मैले लेखेँ अक्सी एसिड अफ नाइट्रोजन भनेर लेखेँ, याद गर, अक्सी एसिड अफ नाइट्रोजन। तिमीले चाहिने कुरा मात्र मेसेज गर है, नत्र तिमीहरूको हेर्दा क्वेसन सोधेको कुरा कतिपयको छुट्न पनि सक्छ, फेरि नदेख्न सक्छु मैले मेसेज। अक्सी एसिड अफ मैले के लेखेँ, नाइट्रोजन भनेर लेखेँ। यो अक्सी एसिड अफ नाइट्रोजनमा हामीले याद गर्न पर्ने कुरा के छ भने एउटा नाइट्रस एसिड, अर्को भनेको नाइट्रिक एसिड हो। यसमा हामीले मेन पढ्नुपर्ने हेडिङ भनेको एउटा नाइट्रस एसिड हो, नाइट्रस एसिड हो, अर्को भनेको नाइट्रिक एसिड हो। एउटा नाइट्रस एसिड, अर्को भनेको हाम्रो के हो, नाइट्रिक एसिड। नाइट्रस एसिड भनेको के हो, HNO2, right. Nitric acid भनेको के रहेछ त, HNO3। Nitric एसिडलाई त हामीले के पनि भन्छ, एक्वा फोर्टिस पनि भन्छ है। ल स्टार्ट गर्दैछु मैले नाइट्रस एसिडबाट। याद गर, नाइट्रस एसिड भनेर लेखेँ। इको आइरहेछ भनेर छ साउन्ड, इको आछ आज साउन्ड डिभाइस मिलेन क्या, साउन्ड इको आछ छैन? ओके, इको आछ भनिरहेको छ तिमीहरूले। ओके, ल गुड। याद गर, यो नाइट्रस एसिड भनेको भेरी अनस्टेबल कम्पाउन्ड हो। याद गर है, यो नाइट्रस एसिड भनेको याद गर यो के हो र त, भेरी अनस्टेबल, भेरी अनस्टेबल के हो, कम्पाउन्ड हो। र यो भनेको याद गर, नाइट्रस एसिड भनेको याद गर एक्वस सोलुसनमा मात्रै एक्जिस्ट हुन्छ, exist only in aqueous solution लेखे। Nitrous acid which exist only in aqueous solution, only in मैले के लेखेँ, एक्वस सोलुसन लेखेँ। यो कुरा याद गर्न पर्यो। अब हामीले यसको प्रिपरेसन कसरी गर्न सक्छौँ? यसको प्रिपरेसनमा हामीले त्यति धेरै हेर त के गर्नु परेन, फोकस गर्नु परेन। यसको प्रिपरेसनमा हामीले याद गर्न पर्ने कुरा के छ भने यदि हामीले डाइनाइट्रोजन ट्राइअक्साइड भन्छौँ, यो N2O3 लाई हामीले के गर्छौँ, वाटर मोलिकुलसँग रियाक्सन गराउने। नाइट्रस एसिड भनेको त हेर त के रहेछ, N2, हाम्रो त यो भनेको हाम्रो के हो त, N2O3 लाई के गर्ने, वाटर मोलिकुलसँग रियाक्सन गराउने हो भने यहाँबाट हाम्रो के आउँछ भन त, नाइट्रस एसिड आउँछ। डाइनाइट्रोजन ट्राइअक्साइडलाई वाटर मोलिकुलसँग के गर्ने हो भन त, रियाक्सन गराउने हो भने यहाँबाट हाम्रो के आउँछ, नाइट्रस एसिड आउँछ। त्यस्तै यदि हामीले अमोनियालाई केसँग अक्सिडेसन गर्ने भने हाइड्रोजन पेरोक्साइडसँग अक्सिडेसन गर्ने हो भने पनि त्यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्छौँ भने त हामीले के निकाल्न सक्छौँ, नाइट्रस एसिड निकाल्न सक्छौँ। मैले यसरी लेख्न सक्छु, oxidation of ammonia with याद गर hydrogen peroxide also gives के भन त, नाइट्रस एसिड। यति कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। यो नाइट्रस एसिड जुन छ नि, नाइट्रस एसिडले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, यसले रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। मैले स्पेसल पोइन्ट भनेर लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेँ। यसमा त स्पेसल पोइन्टमा हामीले यहाँ याद गर्न पर्ने कुरा के छ भने nitrous acid it acts as nitrous acid which acts as, मैले के लेखेँ, Oxidizing as well as reducing agent. Oxidizing as well as reducing agent. यसले अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ, यसले केसको रूपमा पनि काम गर्छ? रिड्युसिङ एजेन्टको रूपमा पनि काम गर्छ। तिमीले एकचोटि याद गर क्या, एज पर एक्जाम्पल, मैले यो एक्जाम्पलमा तिमीलाई यहाँ सिकाउन खोज्दैछु। हेर, यो नाइट्रस एसिड जुन छ नि, नाइट्रस एसिड which मैले के लेखेँ? अक्सिडाइज। याद गर, यसले कसलाई अक्सिडाइज गर्छ? H2S लाई के गर्छ न त? अक्सिडाइज गरेर के गरिदिन्छ? सल्फर बनाइदिन्छ। यसमा हेर न, H2S मा सल्फरको अक्सिडेसन स्टेट कति देखिन्छ न त? यो H2S मा सल्फरको अक्सिडेसन स्टेट कति देखिन्छ मलाई बताउन सक्छ? जहिले पनि अक्सिडेसनमा के हुन्छ भन त? लोवर अक्सिडेसन स्टेटबाट हायर अक्सिडेसन स्टेटमा जाने हो। यो H2S oxidise भएर केसमा जान्छ? सल्फरमा जान्छ। यो सल्फरको अक्सिडेसन स्टेट कति देखिया छ मलाई बताउन सक्छौ? Anyone please? H2S मा कति हुन्छ? -2 हुन्छ नि, होइन र? -2। यो निकाले बुझेको छौ भने यस पनि सल्फरको के हुन्छ? 0 हुन्छ। ल्याएर अक्सिडेसन स्टेट के हो? लोवर अक्सिडेसन स्टेटबाट हायर अक्सिडेसन स्टेटमा गएको छ। लोवर अक्सिडेसन स्टेटबाट केसमा गएको छ न त? यहाँ हायर अक्सिडेसन स्टेटमा गएको छ, हो कि होइन? अक्सिडेसन भइहाल्यो नि हो, बुझ्यौ? अब हेर, जस्तै अर्को इक्जाम्पल दिन सक्छु मैले तिमीलाई, फेरस आयोन टु मैले के लेखेँ? Ferric ion. यसमा अक्सिडेसन स्टेट चेन्ज भएको छ नि, हो कि होइन? अक्सिडेसन स्टेट 2 केसमा कन्भर्ट भएको छ? 3मा कन्भर्ट भएको छ। अक्सिडेसन स्टेट बढाएको छ नि त। अक्सिडेसन स्टेट बढाएको छ भने त्यसलाई हामीले के भन्यो? अक्सिडाइज भन्यो। HNO2 ले के गर्दछ? अक्सिडाइज गर्दछ H2S लाई, हेर्दा एसमा कन्भर्ट गर्छ र फेरस केसमा कन्भर्ट हुन्छ, फेरिकमा के हुन्छ? कन्भर्ट हुन्छ। अर्को याद गर, यो नाइट्रस एसिड जुन छ नि, नाइट्रस एसिड which reduces, हेर त मैले के लेखेँ? It reduces, केसलाई रिड्युस गर्छ भन त? It reduces, केसलाई रिड्युस गर्छ? एसिडिफाइड KMnO4, acidified KMnO4 लाई केसमा रिड्युस गर्छ? Mn plus प्लसमा के गर्छ? रिड्युस गर्छ। याद गर, पोटासियम डाइक्रोमेटलाई Cr plus plus प्लसमा के गर्छ भने त्यसले रिड्युस गर्छ। एसिडिफाइड, याद गर, पोटासियम डाइक्रोमेटलाई केसमा रिड्युस गर्छ न त? ओके, यसमा अक्सिडेसन स्टेट हेर्ने हो कि हामीले अक्सिडेसन स्टेट हामीले युज गर्न सक्छौँ। यसमा हेऱ्यो भने के भएको छ? यो एमएन को भन्दा यो एमएन को के छ? अक्सिडेसन स्टेट के छ? थोरै छ। तिमीले क्यालकुलेट गर्न सकिहाल्छौ। अब हेर त, अक्सिडेसन स्टेट के भएको छ? अक्सिडेसन स्टेट घट्न पुगेको छ भने हो, त्यसलाई चाहिँ हामीले के भन्यो? रिडक्सन भन्यो। त्यसलाई हामीले के भनेर छ प्लिज? त्यसलाई हामीले के भनेर छ? रिडक्सन भनेर छ। यहाँसम्म पुरै क्रिस्टल क्लियर छ, मजाले बुझेको छ भने यस भन, अनि मात्र म के गर्न सक्छु? अगाडि बढ्न सक्छु। हैन, हामीले नाइट्रस एसिडमा त्यति धेरै के गर्नु पर्दैन, हामीले फोकस गरिराख्नु पर्दैन। अहिले क्वेसनबाट त म इलिस्ट्रेट गराइहाल्छु। बुझिरहेको छ है? मजा आइरहेछ पढ्नलाई? Very good. अब हेर, हामीले जहिले पनि हेर्ने के हो? सेन्ट्रल एटमको हेर्ने हो नि त अक्सिडेसन स्टेट, बुझ्यौ? अब मैले यहाँ लेखेँ HNO2 भनेको नाइट्रस एसिड हो, HNO2 भनेको नाइट्रस एसिड हो। अब मैले यहाँ लेखेँ नाइट्रिक एसिड HNO3।
यसलाई हामीले के भन्ने? नाइट्रिक एसिड भन्ने है त। नाइट्रिक एसिडमा आएर नाइट्रिक एसिडमा हामीले याद गर्न पर्ने कुरा छैन। नाइट्रिक एसिडलाई हामीले के पनि भन्छौँ? एक्वा फोर्टिस पनि भन्छौँ। के पनि भन्छौँ? एक्वा फोर्टिस पनि भन्छौँ। फेरि याद गर, प्योर नाइट्रिक एसिड भनेको फेरि कलरलेस लिक्विड हो है। प्योर नाइट्रिक एसिड चाहिँ कलरलेस हुन्छ र pure nitric acid is colourless liquid. Pure nitric acid is, मैले यहाँ के लेखेँ? Colourless liquid. Colourless, मैले के लेखेँ? कलरलेस लिक्विड लेखेँ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। कहाँ तिमीले हेर त, एच कहाँ HNO2 हुनुपर्ने भनेको? यहाँ HNO2 हो, यहाँ HNO2, यो HNO2 हो, टेन्सन, यो HNO2 good, यो HNO2। अब हेर एक्वा फोर्टिस, एक्वा फोर्टिस भने चाहिँ HNO3लाई हेर त, प्योर नाइट्रिक एसिड जुन छ, प्योर नाइट्रिक एसिड भनेको कलरलेस लिक्विड हो। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन सक्छ र मैले लेखेँ। अब तिमीले मलाई बताइदियो त एन्सर कतिजनाले मिलाउँछ, एकचोटि हेरौँ। Nitric acid can be prepared by, nitric acid can be prepared by, can be prepared by भनेर लेखेँ मैले सुरुमै। अप्सन एमा लेखेँ retort process, retort process, retort process. Option बीमा लेखेँ Ostwald process, Ostwald process, Ostwald process. Option सीमा लेखेँ both A and B, both A and के लेखेँ मैले? B, none of above, none of above. हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? पहिला म एन्सर स्टिक लाउँछु त्यहाँबाट भन्छु। हेर त अप्सन सी एन्सर हो। रिटर्ट प्रोसेस भनेको के हो भनेदेखि lab preparation of nitric acid हो। रिटर्ट भनेको चाहिँ के हो? ल्याब प्रिपरेसन हो। र ओस्टाल्ड भनेको चाहिँ के हो? कमर्सियल प्रोसेस हो। ओस्टाल्ड भनेको चाहिँ कमर्सियल प्रोसेस हो भने रिटर्ट प्रोसेस भनेको के हो थाहा छ? रिटर्ट प्रोसेस भनेको चाहिँ के हो? ओके, ल्याब मेथड हो, ल्याबोरेटरी प्रिपरेसन हो। अब यहाँ मैले तिमीलाई सिकाउनु खोज्दैछु, हेर त रिटर्ट प्रोसेसबाट जाउँ। यदि हामीले हेर त यो माथिको क्वेसनको सोल्युसन लेख्दैछु मैले। यदि हामीले याद गर NaNO3लाई कङ्क H2SO4 सँग के गर्यौँ हामीले? रियाक्सन गर्यौँ भने त्यहाँबाट हाम्रो के आउँछ? HNO3 आउँछ। यसलाई नै रिटर्ट प्रोसेस भन्ने हो। यो प्रोसेस भनेको के पनि हो? ल्याबोरेटरी मेथड पनि हो। मैले के भने यदि हामीले डिस्टिलेसन अफ, मैले के लेखेँ? डिस्टिलेसन अफ सोडियम नाइट्राइट अर्थात् हामीले पोटासियम नाइट्राइटलाई, सोडियम नाइट्राइट अर्थात् हामीले पोटासियम नाइट्राइटलाई केसँग रियाक्सन गराउने हो भने कङ H2SO4 सँग हामीले केसँग रियाक्सन गराउने हो? कङ H2SO4 सँग रियाक्सन गराउने हो भने त्यहाँबाट हामीले के निकाल्न सक्छौँ? नाइट्रिक एसिड निकाल्न सक्छौँ। मैले के लेखेँ? By retort process, by retort process मैले के लेखेँ? गिभ्स, रिटर्ट प्रोसेस गिभ्स मैले के लेख्न सक्छु थाहा छ? ओके, HNO3। यो कुरा हामीले याद गर्नु पर्यो। कन्फ्युजन है। यो भनेको फेरि हाम्रो के हो? ल्याब मेथड है। यो भनेको ल्याबोरेटरी प्रिपरेसन हो। यो भनेको ल्याब मेथड हेर, ल्याबोरेटरी प्रिपरेसन अफ मेथड, यो ल्याब मेथड हेर। फेरि झुकेर तिमीहरू यो ल्याब मेथड हो यो। जस्तै हामीले के गर्न सक्छौँ भने NaNO3लाई हामीले केसँग रियाक्सन गर्यौँ? कङ्क H2SO4 सँग रियाक्सन गर्यो भने के आउँछ? अहिले हामीले नाइट्रिक एसिड पढिरहेछ, डाउट नै छ नि, एउटा त नाइट्रिक एसिड आउने भइहाल्यो।
हामीले साइड प्रोडक्टमा किन त्यति धेरै ध्यान दिनु पर्दैन? यहाँबाट आउनु चाहिँ हाम्रो के आउँछ थाहा छ? सोडियम सल्फेट आउँछ। हामीले साइड प्रोडक्टमा त्यति धेरै ध्यान दिनु पर्दैन, यति कुरा याद गर्नु पर्यो। यो रिटर्ट प्रोसेस हो यो। NaNO3लाई हामीले अर्थात् KNO3लाई कङ्क H2SO4सँग रियाक्सन गरेर HNO3 निकाल्ने रियाक्सन हामीले रिटर्ट प्रोसेस भन्छौँ। यो रिटर्ट प्रोसेस भनेको के पनि हो थाहा छ? ल्याबोरेटरी प्रोसेस पनि हो। अब र ओस्टाल्ड प्रोसेस जुन छ नि, यो ओस्टाल्ड प्रोसेस भनेको चाहिँ फेरि कन्फ्युजन नभए, ओस्टाल्ड प्रोसेस भनेको चाहिँ के कमर्सियल मेथड हो है। फेरि झुकेराउ तिमीहरू, मैले लेखेँ ओस्टाल्ड प्रोसेस भनेको कमर्सियल मेथड हो र। ओके, लेखेँ मैले यहाँ ओस्टाल्ड प्रोसेस भनेर लेखेँ। ओस्टाल्ड प्रोसेस भनेको एक्जोथर्मिक नेचरको रियाक्सन हो। हामीले ओस्टाल्ड प्रोसेस भन्ने बित्तिकै जहिले पनि हामीले के गर्ने हो? अमोनियालाई अक्सिडाइज गर्ने हो। अमोनियालाई अक्सिडाइज गर्ने केसको प्रेजेन्समा थाहा छ? केसको प्रेजेन्समा? प्लाटिनम गजको प्रेजेन्समा। यो प्लाटिनम गज जुन छ नि, प्लाटिनम गजले केसको रूपमा काम गर्छ थाहा छ? क्याटालिस्टको रूपमा काम गर्छ। It acts as, मैले के लेख्छु भने त क्याटालिस्ट। यसले केसको रूपमा काम गर्छ? क्याटालिस्टको रूपमा काम गर्छ। हामीले के गर्छौँ? 800 to 900 degree सेल्सियसमा के गर्ने? हिट गर्ने। अब यहाँबाट हाम्रो के आउँछ? नाइट्रिक अक्साइड आउँछ। यहाँबाट हाम्रो के पनि आउँछ? H2 पनि आउँछ है। यहाँबाट हाम्रो इनर्जी पनि निस्किन्छ। यहाँबाट हाम्रो के पनि आउँछ न त? इनर्जी पनि के हुन्छ? रिलिज हुन्छ। अर्को भनेको याद गर, यसमा हामीले के पनि हेर्दा यो नाइट्रिक अक्साइड जुन छ नि, यो फेरि नाइट्रिक अक्साइडलाई तिमीले फर्दर के गर्न खोज्यौ? अक्सिडाइज गर्न खोज्यौ भने चाहिँ हेर त 50 डिग्री सेल्सियसमा तिमीले राखेर के गर्यौ? हिट गरेर फर्दर अक्सिडाइज गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? नाइट्रोजन डाइअक्साइड आउँछ। अनि तिमीले यो नाइट्रोजन डाइअक्साइडलाई फेरि तिमीले के गर्दैछौ भने त अक्सिडाइज गर्दैछौ। अक्सिडाइज गर्दैछौ केसको प्रेजेन्समा? वाटर मोलिकुलको प्रेजेन्समा भने अब हेर यहाँबाट तिमीले के निकाल्न सक्छौ? नाइट्रिक एसिड निकाल्न सक्छौ। हो, यही हो ओस्टाल्ड प्रोसेस भनेको। ओस्टाल्ड प्रोसेस भनेको के हो? हेर त यो ओस्टाल्ड प्रोसेसमा यहाँ के भएको छ? प्रोडक्ट साइडमा के आएको छ? इनर्जी आएको छ। त्यसमा डाउट नै छैन नि। यो ओस्टाल्ड प्रोसेस भनेको कस्तो नेचरको रियाक्सन छ? एक्जोथर्मिक नेचरको रियाक्सन छ। याद गर, यो भनेको के रहेछ त? एक्जोथर्मिक नेचरको रियाक्सन छ। यसमा पनि हामी कन्फ्युजन नहुने। प्लाटिनम गजले कसको रूपमा काम गर्छ? क्याटालिस्टको रूपमा काम गर्छ। अमोनियालाई हामीले के गरेको छौँ? प्लाटिनम गजको प्रेजेन्समा राखेर अक्सिडाइज गरेका छौँ भने फाइनली त्यहाँबाट हाम्रो के आउँदो रहेछ? नाइट्रिक एसिड आउँदो रहेछ। यसमा हामी कन्फ्युजन नहुने है, यसमा हामी कन्फ्युजन नहुने। अब हेर त यसको बारेमा, यसको अक्सिडाइजिङ प्रोपर्टिज हेर त, रिड्युसिङ प्रोपर्टिजको बारेमा मैले तिमीलाई डिस्कसन गराउँछु, टेन्सन नल्याऊ। अहिले एकैछिनमा हामीले के गर्दैछौँ? क्वेसन हामीले के गर्दैछौँ? प्र्याक्टिस गर्दैछौँ। त्यो क्वेसनबाट पनि सबै कुराहरू आउँछ। अब एउटा कुरा मैले यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ तिमीहरूलाई बुझाउनलाई, स्पेसल पोइन्ट भनेर लेखेँ। याद गर, एज युजल हाम्रो नाइट्रिक एसिड जुन जुन हुन्छ नि प्योर होइन, एज युजल नाइट्रिक एसिड चाहिँ के हुन्छ? येल्लो कलरमा हुन्छ। केसको कारणले गर्दाखेरि हो? प्रेजेन्स अफ नाइट्रोजन डाइअक्साइडको कारणले गर्दाखेरि हो। नाइट्रिक अक्साइड याद गर, मैले के भनेको छु, यो हाम्रो हेर्दा नाइट्रिक एसिड जुन छ नि, नाइट्रिक एसिड के कारणले येल्लो हुन्छ भनेर सोध्यो भने due to the presence of के हो त? NO2, nitrogen डाइअक्साइडको कारणले गर्दाखेरि हो। मैले के लेखेँ भने यहाँ yellow color of, याद गर, yellow color of as usual nitric acid केसको कारणले गर्दाखेरि हो त? Is due to presence of, is due to, मैले के लेखेँ यहाँ? प्रेजेन्स अफ के भन त? Nitrogen dioxide. यो नाइट्रोजन डाइअक्साइड फेरि कसरी आउँछ भन्ला नि, नाइट्रोजन डाइअक्साइड भनेको कसरी आउँछ भने सोध्यो भने नाइट्रोजन डाइअक्साइड भनेको यदि हामीले यो नाइट्रिक अक्साइडलाई के गर्यौं? सनलाइटको प्रेजेन्समा एक्सपोज गर्यौं भने, यो सनलाइट हो है, यो भनेको लाइट हेर, सनलाइटको प्रेजेन्समा एक्सपोज गर्यौं भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? नाइट्रोजन डाइअक्साइड आउँछ। यहाँबाट हाम्रो के आउँछ? वाटर मोलिकुल आउँछ। यहाँबाट हाम्रो के पनि आउँछ? अक्सिजन पनि आउँछ। र अब येल्लो कलर केसको कारणले गर्दाखेरि आएको हो भनेर सोध्यो भने due to the presence of nitrogen dioxide in the reaction media. यहाँ नाइट्रोजन डाइअक्साइड हुन्छ, त्यही कारणले गर्दाखेरि हो। यसमा हामी कोही कन्फ्युजन नहुने। अब हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पढिरहेको छौँ, हामीले टु the point मात्रै पढ्छौँ, एक्स्ट्रा कुरा केही पढ्दैनौँ। हाम्रो एक्जाममा जे जे चाहिन्छ त्यो मात्रै हामीले के गर्नेछौँ? डिस्कसन गर्नेछौँ। ओके, मैले यहाँ लेख्दैछु हेर, कन्फ्युजन नभए त। मैले के लेखेँ? HNO3ले केसको रूपमा काम गर्छ? HNO3लाई केसको रूपमा युज गरिन्छ भन त? HNO3को मेन काम के हो? गोल्ड र सिल्भरलाई प्युरिफिकेसन गर्ने हो। HNO3को मेन काम भनेको के हो रे? गोल्ड र सिल्भरलाई के गर्ने हो? प्युरिफिकेसन गर्ने हो। तर याद गर, डाइल्युट HNO3ले कहिले पनि नन मेटलसँग भने रियाक्सन गर्दैन है। डाइल्युट HNO3ले केसँग रियाक्सन गर्दैन? नन मेटलसँग रियाक्सन गर्दैन, मेटलसँग चाहिँ रियाक्सन गर्छ। र यसको धेरै कन्डिसनहरू हुन्छ। मैले लेखेँ HNO3 is used in the HNO3 is used in the याद गर purification of gold and silver लेखेँ। Purification of is used in the purification of gold and silver. HNO3 is used in the purification of gold and silver. अर्को याद गर, डाइल्युट HNO3 ले चाहिँ केसँग रियाक्सन गर्दैन? नन मेटलसँग रियाक्सन गर्दैन है। याद गर, मैले के भने dilute HNO3 does not react with non-metal. Does not, याद गर, react with, does not react with, मैले के लेखेँ यहाँ? Non metal. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। तर कङ्कले चाहिँ फेरि हेर त नन मेटलसँग रियाक्सन गर्छ है। कङ्कले चाहिँ फेरि के गर्छ? नन मेटलसँग रियाक्सन गर्छ। यसमा हामी कन्फ्युजन नहुने। अब मैले यहाँ लेखेँ हेर त केही इम्पोर्टेन्ट रियाक्सनको बारेमा तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु। यसमा हामीले याद गर्न पर्ने कुरा के छ भनेर, यसमा याद गर्न पर्ने कुरा यसमा तिमीहरूलाई सिकाउन खोज्दैछु। रियाक्सन विथ जिङ्क भनेर लेखेँ। हामीलाई एमबिबिएसमा पटक पटक सोधेको छ रियाक्सन विथ जिङ्क। मैले थाहा पाएको अनुसार यो बाटो हामीलाई के गरेको छ, तीनचोटि सर हामीलाई के गरेको छ एक्जाममा क्वेसन सोधेको छ। र रियाक्सन विथ मैले के लेखेँ? जिङ्क भनेर लेखेँ। अब हेर है त, यदि हामीले जिङ्कलाई केसँग रियाक्सन गर्यौँ? कङ HNO3सँग रियाक्सन गर्यौँ भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? यहाँबाट हाम्रो के आउँछ? Nitrogen dioxide. Side प्रोडक्टमा त जहिले पनि एउटै कुरा आउँछ, के आउँछ थाहा छ? ओके, जिङ्क नाइट्रेट आउँछ। यहाँ हामीले साइड प्रोडक्ट नलेख्दा पनि हुन्छ। हामीलाई इन्ट्रान्समा what is the side product of फलानु रियाक्सन सोध्दैन। जुन कुरा चाहिँदैन ओयातमा किन टाउको दुखाइराख्छौँ? हेर त, नचाहिने कुरामा हामीले के गर्ने होइन, टाउको दुखाउने होइन। अब हेर, मैले अर्को लेखेँ। यदि हामीले यो HNO3 कङ्क होइन मोडरेट, यसलाई हामीले केसँग रियाक्सन गर्यौँ? जिङ्कसँग रियाक्सन गर्यौँ। कस्तो HNO3 रे? मोडरेट। मोडरेट हेर त जिङ्कसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? नाइट्रिक अक्साइड आउँछ। यहाँबाट हाम्रो के आउँछ रे? नाइट्रिक अक्साइड आउँछ। यहाँबाट हाम्रो के आउँछ न त? नाइट्रिक अक्साइड आउँछ र नाइट्रिक अक्साइड र यहाँबाट हाम्रो के आउँछ? जिङ्क नाइट्राइट आउँछ। हामीले हेर त साइड प्रोडक्ट हेर्दा हामीले नलेखी पनि केही फरक पर्दैन। अब हामीले के गर्यौँ? यदि डाइल्युट नाइट्रिक एसिडलाई हामीले जिङ्कसँग के गर्यौँ? रियाक्सन गर्यौँ भने नाइट्रस के आउँछ? अक्साइड आउँछ। यसको इभोल्युसन सँगसँगै हामीले लेख्न पर्दैन। Okay, zinc nitrate. Very dilute HNO3 use गरेको छौ तिमीले र HNO3 कस्तो युज गरेको छौ? Very dilute HNO3 use गरेका छौँ र जिङ्क युज गरेका छौँ भने त्यहाँबाट हाम्रो के आउँछ थाहा छ? हाइड्रोक्सिलेमाइन आउँछ। यहाँबाट हाम्रो के आउँछ भने त हाइड्रोक्सिलेमाइन प्लस के आउँछ? जिङ्क हाम्रो नाइट्रेट आउँछ। ओके, NH2OH हाइड्रोक्सिलेमाइन। र याद गर यहाँबाट हाम्रो के आउँछ भन त? जिङ्क नाइट्रेट आउँछ। यसमा हामी कन्फ्युजन है, यति कुरा चाहिँ हामीले जान्ने पर्यो। अब अर्को मैले यहाँ लेख्दैछु र रियाक्सन विथ, याद गर यो हेर त, यो टपको हेर त, यो टपको हामीले यो तिनवटै एक्जाममा सोधिसकेको छ है, यो टपको तिनवटै एक्जाममा सोधिसकेको छ हेर। अमोनियम नाइट्रेट पनि आउँछ र, भेरी गुड। हामीले के युज गरेका छौँ भने यसको ठाउँमा के पनि आइदिन सक्छ भने त अमोनियम नाइट्रेट पनि आइदिन सक्छ। हामीले के गरेका छ? स्ट्रङ युज गरेर हेर त, भेरी डाइल्युट के गरेको छ? HNO3 use गरेको छ भने भेरी डाइल्युट के गरेको छ भने त हामीले यहाँ HNO3 use गरेको छ भने यहाँबाट हाम्रो अमोनियम नाइट्रेट पनि आउन सक्छ। भेरी गुड, अमोनियम नाइट्रेट पनि आउन सक्छ। गुड। अब हेर मैले लेख्दैछु रियाक्सन विथ हेर त गोल्ड एन्ड प्लाटिनम भनेर यहाँ लेखाउन खोज्दैछु र मैले यहाँ। ओके, रियाक्सन विथ याद गर गोल्ड अर प्लाटिनम। यहाँ तिमीले याद गर्नुपर्छ गोल्ड एन्ड प्लाटिनम, यो याद गर त मैले किन छु यो भनेको हाम्रो के हो? Gold and platinum. यो गोल्ड एन्ड प्लाटिनम जुन छ नि, गोल्ड एन्ड प्लाटिनमले हेर त केसँग रियाक्सन गर्छ? Gold and platinum, okay, do not react with hot and conc HNO3। यसले केसँग रियाक्सन गर्दैन? Gold and platinum do not मैले के लेखेँ? React with hot and conc HNO3 लेखेँ, हट एन्ड कङ्क HNO3 लेखेँ। अब यसमा र गोल्ड र प्लाटिनम केसमा डिजल्भ हुन्छ भन त? गोल्ड र प्लाटिनम याद गर, गोल्ड र प्लाटिनम केसमा डिजल्भ हुन्छ भन त? एक्वारेजियामा डिजल्भ हुन्छ। ओके, याद गर, dissolve in aqua regia, dissolve in aqua regia. यो एक्वारेजिया जुन छ नि, कति बेला त थाहा पनि छैन होला, यो एक्वारेजियालाई हामीले रोयल वाटर भन्छौँ। एक्वारेजियालाई हामीले के भन्छौँ? रोयल वाटर भन्छौँ। के भन्छौँ रे? रोयल वाटर भन्छौँ। एक्वारेजिया भनेको के थाहा छ? एक्वारेजिया भनेको okay, 3 part of HCl and 1 part of के हो? HNO3 हो। यसलाई हामीले के भन्ने हो? एक्वारेजिया भन्ने। अब हेर है त, यदि हामीले के गरेको छौँ एक्वारेजिया लाइक मैले के लेखेँ? HCl, HCl र मैले के गरेँ यहाँ HNO3 को बिचमा रियाक्सन गरेँ। यो 3 पार्ट हुन्छ, यो 1 पार्ट हुन्छ। अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? नाइट्रोसाइल क्लोराइड प्लस यहाँबाट हाम्रो के आउँछ? वाटर मोलिकुल प्लस यहाँबाट हाम्रो के आउँछ? क्लोरिन। ब्यालेन्स गर, ब्यालेन्स गर्दाखेरि यहाँ दुईटा, एउटा, ओके, यहाँ के लेखेँ मैले? 2 लेखेँ। मैले के लेखेँ यहाँ? ओके, 2 लेखेँ। यो Cl जुन छ नि क्लोरिन, यो क्लोरिन भनेको के थाहा छ? न्यासेन्ट क्लोरिन भने यही हो है, यही हो र न्यासेन्ट क्लोरिन भनेको यही हो, न्यासेन्ट क्लोरिन, न्यासेन्ट क्लोरिन याद गरेर यसलाई हामीले के भन्छौँ अरे? न्यासेन्ट क्लोरिन भन्छौँ। यो न्यासेन्ट क्लोरिन भनेको के हुन्छ? हाइली रियाक्टिभ हुन्छ, it is very reactive. यो क्लोरिन जुन छ यो के हुन्छ? भेरी रियाक्टिभ हुन्छ र भेरी, यो भने के हुन्छ न त? भेरी रियाक्टिभ हुन्छ। अब याद गर, यो क्लोरिन जुन छ नि, यो क्लोरिन यो क्लोरिनले केसँग रियाक्सन गर्छ थाहा छ? Okay, it reacts with केसँग reaction गर्छ थाहा छ? It reacts with gold and platinum. Gold and प्लाटिनमसँग reaction गर्छ। गोल्ड एन्ड प्लाटिनमसँग रियाक्सन गर्छ। ओके, गोल्ड एन्ड प्लाटिनमसँग रियाक्सन गर्छ के बनाउनुलाई? यदि यो न्यासेन्ट क्लोरिनले यो गोल्डसँग रियाक्सन गर्यो भने, गोल्डसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? गोल्डसँग रियाक्सन गरे यहाँबाट हाम्रो के आउँछ? AuCl4 लेखेँ मैले यहाँ। यसलाई भनिन्छ टेट्राक्लोरोआउरिक एसिड भनिन्छ। यसलाई हामीले के भनेको हुन्छ अरे? कतिवटा क्लोरिन छ? तीनटा। टेट्रा क्लोरिक, याद गर मैले के लेखेँ? टेट्राक्लोरो औरिक एसिड। टेट्राक्लोरो मैले के लेखेँ? औरिक एसिड। अब यसमा र यसमा गोल्डको अक्सिडेसन स्टेट कति देखिया छ भन त प्लिज। गोल्डको अक्सिडेसन स्टेट कति देखिया छ यसमा? टेट्राक्लोरो औरिक एसिड। यसमा हेऱ्यो भने गोल्डको अक्सिडेसन स्टेट के देखिया छ? 3 देखिया छ। गोल्डको अक्सिडेसन स्टेट यहाँ कति देखिया छ? यहाँ बाहिरको हाइड्रोजन पनि हेर्नु पर्यो नि त, 3 छ हो। टेट्राक्लोरो औरिक एसिड लेखेँ मैले यहाँ, टेट्राक्लोरो औरिक एसिड लेखेँ। अब याद गर, यो गोल्डले के गरेको छ भन त? यो गोल्डले हेर त, यो प्लाटिनमले के गर्यो? प्लाटिनमले केसँग रियाक्सन गर्यो? हेर त, यो प्लाटिनमले न्यासेन्ट क्लोरिनसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? H2। हामीले एक दुईचोटि रियाक्सन प्र्याक्टिस गरिसकेपछि एकदमै सजिलो लाग्छ। PtCl6 लेखेँ मैले। आजै तिमीहरूले के गर्छौ यहाँ? प्र्याक्टिस गर्छौ। H2 मैले के लेखेँ यहाँ? P2Cl6। यसको नाम के हो मलाई बताउन सक्छौ? हेक्साक्लोरो, मैले के लेखेँ त्यहाँ? Hexachloro platinic acid, hexachloro platinic. यसमा हेर त, यहाँ प्लाटिनमको अक्सिडेसन स्टेट कति देखिया छ भन त? प्लाटिनमको अक्सिडेसन स्टेट 4 देखिया छ। मैले के लेख्छु त्यसो यहाँ? I4। हेर त, मैले के लेखेँ? IV, मैले के लेखेँ? एसिड लेखेँ। टेट्राक्लोरो प्लाटिनिक एसिड र के आउँदछ? हेर त, हेक्साक्लोरो प्लाटिनिक एसिड र के आउँदछ? टेट्राक्लोरो प्लाटिनिक एसिड आउँदछ। मैले के भनेको छु भने यदि हामीले याद गर, हामीले सबभन्दा सुरुमा त हामीले के गर्नु पर्यो? एकरेजियाको रियाक्सन लेख्नु पर्यो। एकरेजियालाई हामीले के गर्दाखेरि, रियाक्सन गर्दाखेरि त्यहाँबाट न्यासेन्ट क्लोरिन निस्किन्छ। त्यो न्यासेन्ट क्लोरिन भनेको हाइली रियाक्टिभ हुन्छ। अब त्यो न्यासेन्ट क्लोरिनले के गर्छ? गोल्ड र प्लाटिनमसँग रियाक्सन गर्छ। गोल्डसँग रियाक्सन गर्यो भने त्यो न्यासेन्ट क्लोरिनले के बनाउँछ? टेट्राक्लोरो औरिक एसिड बनाउँछ। र प्लाटिनमसँग रियाक्सन गर्यो भने चाहिँ के बनाउँछ? हेक्साक्लोरो प्लाटिनिक एसिड बन्छ। यहाँसम्म पनि कन्फ्युजन छैन होला जस्तो लाग्छ। मजाले बुझेको, कति पनि कन्फ्युजन छैन नि। यहाँसम्म त पढ्न कतिको मजा लागिरहेको छ मलाई भन्न सक्छौ तिमीहरूले प्लिज? यहाँसम्म कतिको बुझेको छ मलाई बताइदियो प्लिज। बुझिरहेको छौ? ओके, त्यो अक्सिडेसन स्टेट हो, त्यो ब्राकेटमा लेखेको अक्सिडेसन स्टेट हो। गुड। अब हेर है त, नाइट्रिक, अब मैले तिमीलाई बुझाउन खोज्दैछु हेर, यो नाइट्रिक अक्साइड के हेर त, यहाँ नाइट्रिक एसिड आउने बित्तिकै मलाई याद आयो, एउटा नाइट्रिक अक्साइडको याद आयो। नाइट्रिक अक्साइडलाई कसले प्युरिफाइड गर्छ भने सोध्यो भने एफइएसओ ले के गर्छ? प्युरिफाइड गर्छ भन्नु पर्यो। कसले प्युरिफाइड गर्छ? एफइएसओ ले के गर्छ भन त? प्युरिफाइड गर्छ। नाइट्रिक अक्साइडलाई प्युरिफाइड कसले गर्छ भने सोध्यो भने एफइएसओ ले गर्छ। एकैछिनमा त्यो रियाक्सन पनि लेखौँला। हेर त, त्यो हामीले के गरौँला, क्वेसन पनि गरौँला। अब हेर है त, अब मैले तिमीलाई सिकाउन खोज्छु। डार्क ब्राउन कम्प्लेक्स रिङ बनाउँछ। Very good. Question लेखेँ, अब कतिको मिलाउँछु चेक गरौँ है त तिमीहरूको दिमाग। मैले के लेखेँ? HNO3 HNO3 XH HNO3 मैले के लेखेँ? XH। Option एमा लेखेँ an acid, okay, an oxidizing agent.
An oxidizing agent, याद गर मैले लेखेँ रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्ट, याद गर both A and B, both A and B। मैले के लेखेँ? बोथ ए एन्ड बी लेखेँ। अब यसमा र एन्सर के होला? कङ्क HNO3 ले केसको रूपमा पनि काम गर्छ? एसिडको रूपमा पनि काम गर्छ। हेर त, यो त यसै पनि एसिड हो, यो चाहिँ के पनि हो? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट पनि हो, डाउट नै छैन। मैले एन्सर केसमा लक गर्दै अप्सन डीमा मैले के गरेँ? एन्सर लक गरेँ। अब हेर त, हामीले अप्सन जान्नु मात्र हाम्रो के होइन, ठुलो कुरा होइन कि यसलाई इन्टरप्रिटेसन गर्न सक्नु चाहिँ सबभन्दा ठुलो कुरा। र यही इन्टरप्रिटेसन भित्रबाट पनि हामीलाई के गर्छ, एक्जाममा क्वेसन सोध्छ। अब HNO3 ले हेर त, HNO3 ले एसिडको रूपमा काम गर्छ कसरी भने? अब हेर है त, मैले यो HNO3 को एसिडिक प्रोपर्टीको बारेमा थोरै एक्सप्लेन गर्न खोज्दैछु र एसिडिक प्रोपर्टी भनेर लेखेँ। मैले के भनेर लेखेँ? एसिडिक प्रोपर्टी भनेर लेखेँ त, एसिडिक प्रोपर्टी भनेर लेखेर मैले एसिडिक प्रोपर्टी, एसिडिक प्रोपर्टीमा हेर है त, यदि हामीले यो मैले के लेखेँ? Copper oxide, copper oxide acidic property, यदि यो एसिड हो भने त्यसले बेससँग रियाक्सन गर्नु पर्यो। कपर अक्साइड भनेको त बेस हो, यसलाई मैले केसँग रियाक्सन गर्दैछु? अब एसिडिक नेचरको रियाक्सन हो भने त यदि यो कङ्क HNO3 acid हो भने त यसले केसँग रियाक्सन गर्नुपर्छ? बेससँग रियाक्सन गर्नुपर्छ। बेससँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? कपर नाइट्रेट प्लस यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। यो भनेको एसिडिक प्रोपर्टीमा भयो। अब हेर, मैले के लेख्दैछु? अक्सिडेसन रियाक्सन लेख्दैछु। केसको अक्सिडेसन रियाक्सन लेख्दैछु? हेर त, केसको अक्सिडेसन रियाक्सन त नाइट्रिक एसिडको। हेर त, अक्सिडेसन रियाक्सनको बारेमा मैले डिस्कसन गराउन खोज्दैछु। हेर, अब हामीलाई थाहा छ, यसमा हेऱ्यो भने यदि हामीले नाइट्रिक एसिडलाई के गर्ने हो भने डिकम्पोज गर्ने हो भने यहाँबाट सजिलैसँग के आउँछ? न्यासेन्ट अक्सिजन आउँछ, जसले पावरफुल अक्सिडाइजिङ एजेन्टको रूपमा के गरेको हुन्छ? काम गरेको हुन्छ। जस्तै डिकम्पोजिसन अफ, मैले लेखेँ डिकम्पोजिसन अफ, याद गर, नाइट्रिक एसिड। हेर त, नाइट्रिक एसिडलाई हामीले डिकम्पोजिसन गर्ने वाटर मोलिकुल र के आउँछ भने त हाम्रो नाइट्रोजन डाइअक्साइड। ओके, हामीले के गर्छौँ यहाँबाट? न्यासेन्ट अक्सिजन पनि आउँछ। हो, यही न्यासेन्ट अक्सिजनले पावरफुल अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। याद गर, नाइट्रिक एसिड which decompose, याद गर, which is decompose to give the nascent oxygen। हेर त, this nascent oxygen, मैले के लेखेँ? This nascent oxygen which acts as powerful oxidizing agent, which acts as powerful oxidizing agent को रूपमा काम गर्छ, acts as powerful oxidizing agent को रूपमा काम गर्छ। केसको रूपमा काम गर्छ भन्दा त्यसले प्लिज पावरफुल अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। अब हेर है, पावरफुल अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ, हामी कन्फ्युजन नहुने। अर्थात् यसलाई तिमीले के गरेछौ? अझै हाई टेम्परेचरमा के गर्यो? हिट गर्यो भने, हाई टेम्परेचरमा के गरेको छौ? हिट गरेको छौ भने यहाँबाट हाम्रो के पनि आइदिन सक्छ? वाटर मलिक्युल, र यहाँबाट हाम्रो के पनि आइदिन सक्छ? नाइट्रिक अक्साइड आइदिन सक्छ। याद गर, यो न्यासेन्ट अक्सिजनले अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्ने के? न्यासेन्ट अक्सिजनले केसको रूपमा काम गर्ने भने त अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्ने हो, अरू के होइन। यहीसँग रिलेटेड थोरै क्वेसन घुमाएँ मैले। अब यहाँबाट हेर है त, यो कपरको कारण, यो माथिको रिएक्सनमा कपरको कारणले गर्दाखेरि के आएको छ? CuNO3 को होल टू आएको छ है। अब हेर त, एउटा क्वेसन लेखेँ मैले यहाँ, मैले हेर त यहाँ अर्को क्वेसन लेख्न खोज्दैछु। हेर मैले यहाँ nitric oxide is prepared by the action of is nitric oxide is, मैले के लेखेँ यहाँ?
Nitric oxide is prepared by the action of, prepared by the मैले के लेखेँ यहाँ? Action of HNO3 on option A मा लेखेँ मैले आइरन, अप्सन बी मा लेखेँ मैले यहाँ कपर, अप्सन सी मा मैले यहाँ लेखेँ त मैले अप्सन सी मा के लेखेँ मैले यहाँ N2O। Okay, अर्को कुरा याद गर, अप्सन डी मा लेखेँ मैले यहाँ, मैले के लेखेँ यहाँ टिन लेखेँ। यहाँ बिचमा मात्र हामीले हेर त यो N2O पनि किन राख्ने, मैले के लेखेँ भने यहाँ यसको ठाउँमा ओके जिङ्क लेखेँ। एन्सर के होला मलाई बताउन सक्छौ? एन्सर के होला मलाई बताउन सक्छौ? यदि हामीले यो कपरलाई केसँग रियाक्सन गर्ने हो भने नाइट्रिक एसिडसँग रियाक्सन गर्ने हो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? Copper nitrate. हेर त मैले के लेखेँ यहाँ CuNO3 को whole to copper nitrite plus यहाँबाट हाम्रो के आउँछ न त वाटर मोलिक्युल प्लस यहाँबाट हाम्रो के आउँछ नाइट्रिक अक्साइड आउँछ। भनेपछि याद गर, हामीले नाइट्रिक एसिडलाई कपरसँग रियाक्सन गरेको छ भने हामीले याद गर त हामीले नाइट्रिक एसिडलाई कपरसँग रियाक्सन गरेको छ भने त्यहाँबाट हाम्रो के आउँछ भने त नाइट्रिक अक्साइड आउँछ। के आउँछ भने त नाइट्रिक अक्साइड आउँछ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, कति पनि कन्फ्युजन नहुने। ओके, यो नाइट्रिक अक्साइड भन्ने बित्तिकै हामीले नाइट्रिक एसिडलाई पनि सम्झिन्छौँ क्या। नाइट्रिक एसिड भन्ने बित्तिकै तिम्रो दिमागमा त के आउन पर्छ भने यो पक्कै पनि लाइटनिङबाट बनेको हुन सक्छ भनेर पनि आउन सक्छ क्या दिमागमा हाम्रो, त्यो पनि आउन पर्यो। अब हेर, मैले यहाँ क्वेसन लेखेँ, एक दुईटा क्वेसनको बारेमा डिस्कसन गरेर मैले यहाँ क्वेसन लेख्दैछु र अल्छी त लाग्छ छैन नि तिमीलाई होइन? बुझिरहेको छ भने यस भन त। The mixture of पढ्न कतिको मजा भइरहेछ मलाई मेसेज गर please. The mixture of conc HCl and HNO3 made in 3:1 ratio contains NaCl, ClO2, NCl3, N2O4. Mixture of conc HCl and HNO3 made in, यदि हामीले conc HCl र HNO3 लाई 3:1 रेसियोको मिक्सरमा मिसाएको छौँ भने अब यहाँबाट हाम्रो के आउँछ? हामीले याद गर्नु पर्यो क्या। हामीले यदि 3 मोलिकुल अफ HCl र 1 मोलिकुल अर्थात् 1 मोल अफ HNO3 सँग रियाक्सन गराएको छ भने अब हेर त यहाँबाट हाम्रो के आउँछ भन त NaCl plus यहाँबाट हाम्रो के आउँछ भन त क्लोरिन आउँछ, यहाँबाट हाम्रो के आउँछ वाटर मोलिक्युल आउँछ, हो कि होइन? के आउँछ भन त वाटर मोलिक्युल आउँछ। र अब यहाँ हामीले ब्यालेन्स पनि गरिराख्नु परेन। यो क्लोरिनले कसको रूपमा काम गर्छ? नेसेन्ट क्लोरिनको रूपमा काम गर्छ, यो हाइली रियाक्टिभ हुन्छ। अब हेर कङ्क HCl र HNO3लाई रियाक्सन गर्दाखेरि के आउँछ भनेर सोधेको छ। हामीले त क्वेसनलाई पनि बढी ध्यान दिन पर्यो नि त। क्वेसनलाई बढी ध्यान दिँदाखेरि त डाउट नै छैन, हाम्रो एन्सर के हुन्छ? NaOCl हुन्छ, हो कि होइन? के हुन्छ र त NaOCl हुन्छ। यसमा हामी कति पनि कन्फ्युजन नहुने, कति पनि कन्फ्युजन नहुने है। अब हेर है त, मैले यहाँ तिमीलाई अर्को सिकाउनु खोज्दैछु। यदि याद गर, यो nascent oxygen, sorry nascent chlorine, nascent क्लोरिनले केसँग reaction गर्यो?
यो गोल्डसँग रियाक्सन गर्यो भने, गोल्डसँग रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? औरिक क्लोराइड आउँछ। के आउँछ भन त? औरिक क्लोराइड आउँछ। याद गर, यो गोल्ड जुन छ यो गोल्डलाई तिमीले के गर्यौ भन त? यो गोल्डलाई तिमीले केसँग रियाक्सन गर्यौ? नाइट्रिक एसिड र केसँग रियाक्सन गरेका छौ? HCl सँग के गर्यो? रियाक्सन गर्यो। HCl सँग के गर्यो? रियाक्सन गर्यो भने यहाँबाट हाम्रो फेरि के आउँछ? नाइट्रोसल क्लोराइड र यहाँबाट हाम्रो के आउँछ? वाटर मोलिकुल सँगसँगै के आउँछ? औरिक क्लोराइड पनि आउँछ। यसलाई भन्ने हामीले औरिक क्लोराइड भन्ने हो क्या? यसलाई हामीले सिम्पली के भन्ने हो न त? औरिक क्लोराइड भन्ने हो। अब हेर है त, औरिक क्लोराइड भन्ने हो। तिमीलाई एक्जाममा कहाँ गाह्रो क्वेसन सोध्छ र सजिलो क्वेसन सोध्छ क्या, हामीले त टेन्सन लिनै पर्दैन। मैले एउटा क्वेसन लेखेर है त, एउटा क्वेसन लेखेँ मैले यहाँ। कस्तो टाइपको क्वेसन आउँछ त्यो मेन इम्पोर्टेन्ट कुरा हो। Gold dissolve in aqua regia forming gold, मैले के लेखेँ यहाँ? Gold dissolve in aqua regia forming aqua regia forming भने है त। मैले के लेखेँ? औरिक क्लोराइड, याद गर, औरिक क्लोराइड, औरिक क्लोराइड। अर्को लेखेँ मैले यहाँ, याद गर, auric chloride, aurous chloride, aurous chloride, aurous chloride. Option बीमा लेखेँ मैले यहाँ chloroauric chloride, chloroauric chloride, chloroauric chloride. अर्को मैले यहाँ लेखेर क्लोरोऔरिक क्लोराइड, अर्को मैले यहाँ लेख्दैछु र chloroauric chloride. Okay, aurous nitrate, aurous nitrate. के होला प्लिज मलाई बताउन सक्छौ? के होला मलाई बताउन सक्छौ प्लिज? के हुन्छ होला यदि हामीले गोल्डलाई केसँग रियाक्सन गरेको छ? एक्वारेजियासँग रियाक्सन गरेको छ। केसँग रियाक्सन गरेको छ त? एक्वारेजियासँग रियाक्सन गरेको छ। यहाँबाट हाम्रो के आउँछ? क्लोरो औरिक क्लोराइड आउँछ। के आउँछ न त? क्लोरो औरिक क्लोराइड आउँछ, क्लोरो औरिक क्लोराइड आउँछ र क्लोरो औरिक एसिड आउँछ क्या। क्लोरो औरिक के आउँछ न त? एसिड आउँछ र क्लोरो औरिक के आउने हो? एसिड आउने, क्लोरो औरिक एसिड हो। हजुर, यसलाई हामीले क्लोरो औरिक के भन्ने? एसिड भन्ने। फेरि क्लोरो औरिक एसिड भने के हो थाहा छ? HAU के भन त? Cl4 हो। क्लोरो औरिक के आउँछ भन त? एसिड आउँछ। यसमा हामी कन्फ्युजन नहुने, बुझ्यौ? यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। कन्फ्युजन हुने ठाउँ छ र? छैन। Good, very good. अब हेर है त, एक्जाममा आउने क्वेसन यस्तो लेभलको हुन्छ क्या। मैले त अझै यहीसँग रिलेटेड एउटा क्वेसन लेखेर है त, क्लोरोऔरिक एसिड है, यो क्लोरोऔरिक एसिड हो। क्लोराइडलाई क्लोरोऔरिक क्लोराइडलाई के गराऊ? एसिड बनाऊ। अर्थात् क्लोराइडले लेखे पनि केही फरक पर्दैन। मैले क्वेसन लेखेर aqua regia dissolve gold and platinum, dissolve gold and platinum, gold and platinum since एकचोटि याद गर, मैले यहाँ लेखेँ नाइट्रिक एसिड XH याद गर, Strong oxidizer, strong oxidizer. याद गर, मैले के लेखेँ यहाँ? HNO3 ले केसको रूपमा काम गर्छ लेख्न खोज्दैछु। HNO3 increases activity of HCl, increases activity of HCl। याद गर, nascent oxygen is formed, nascent oxygen is formed, nascent oxygen is formed. अघि याद गर, एक्वा रेजिया भनेको के हो भनेको एक्वा रेजियालाई हामीले रोयल वाटर पनि भन्छौँ। एक्वा रेजियालाई हामीले के पनि भन्छौँ? रोयल वाटर पनि भन्छौँ। मिक्सचर अफ, याद गर, HCl and conc HNO3 in the ratio of 3:1 हो नि त। यो त हामीले 9-10 कक्षामा पनि पढाएको थियौँ होइन र? Okay, nascent chlorine is formed लेखेँ मैले यहाँ। Nascent chlorine is formed, nascent chlorine is formed. Answer केसमा ठिक लाउँछौ? नेसेन्ट क्लोरिन is formed हो नि त होइन र? नेसेन्ट क्लोरिन is formed हो र, बुझ्यौ? Nascent chlorine is formed. तिमी कन्फ्युजन नहौ क्या। जस्तै हामीले के गर्यौँ, यो HCl लाई हामीले केसँग रियाक्सन गर्यौँ? HNO3 सँग रियाक्सन गर्यौँ भने यहाँबाट हाम्रो के आउँछ? नाइट्रोसाइल क्लोराइड पनि आउँछ, यहाँबाट हाम्रो के आउँछ? क्लोरिन पनि आउँछ, वाटर मोलिकुल पनि आउँछ। यो क्लोरिन भनेको नेसेन्ट क्लोरिन हो। नेसेन्ट क्लोरिन भनेको के हुन्छ न त? हाइली रियाक्टिभ हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन हुने, यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन, हुने कन्फ्युजन हुने नै होइन। अनि याद गर, नाइट्रिक एसिड जुन छ, नाइट्रिक एसिडले त क्यान सुगरलाई पनि के गर्छ भन त? क्यान सुगरलाई अक्सिडाइज गरेर के बनाइदिन्छ? अक्जालिक एसिड बनाइदिन्छ। हेर है त, मैले यहाँ नोट बनाएर लेखेँ, एकदमै इम्पोर्टेन्ट केही पोइन्टहरूलाई मैले समराइज गर्न खोज्दैछु। यो नाइट्रिक एसिड जुन छ नि, नाइट्रिक एसिडले याद गर, नाइट्रिक एसिडले याद गर क्यान सुगरलाई, याद गर यसले केसलाई भन त? Can sugar जुन छ, नाइट्रिक एसिडले can सुगरलाई केसमा कन्भर्ट गरिदिन्छ? अक्जालिक एसिडमा कन्भर्ट गरिदिन्छ। मैले के भनेको छु? नाइट्रिक एसिडले can सुगरलाई के गरिदिन्छ न त? अक्जालिक एसिडमा र केसमा कन्भर्ट गरिदिन्छ न त? वाटरमा कन्भर्ट गरिदिन्छ। मैले के भने थाहा छ? नाइट्रिक एसिडले can सुगरलाई अक्जालिक एसिड र वाटरमा के गरिदिन्छ? कन्भर्जन गरिदिन्छ। एउटा क्वेसन लेखेँ है मैले, यो क्वेसनको एन्सर तिमीहरूले मलाई बताइदियो प्लिज। यो क्वेसनको एन्सर तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ। मैले लेखेँ यहाँ क्वेसनमा lightning flash through air may be, आजको लेक्चर कतिको हेर त तिमीहरूलाई इफेक्टिभ लाग्यो मेसेज गर्दै गर मलाई प्लिज। हेर त, may be result in the formation of nitrogen pentoxide. Aqua रेजियाको ratio भने, एक्वा रेजियाको रेसियो के हुन्छ? यो हो क्या एक्वा रेजियो भनेको, एक्वा रेजिया छ नि, एक्वा रेजिया यहाँ लेखाएको छैन मैले काहीँ। एक्वा रेजियाको रेसियो यहाँ हेर त, कसले सोधेको एक्वा रेजियाको रेसियो हेर न यहाँ, mixture of HCl and HNO3 in the ratio of के भन त 3:1 है। यसमा हामी कन्फ्युजन नआउने। मैले के क्वेसन लेख्दै थिएँ? अ लाइटनिङ अफ नाइट्रोजन, यता a lightning flash through air may be result in the formation of भनेको छ। लाइटनिङ हुँदाखेरि के आउँछ भनेको हो। मैले के लेखेँ? Nitrogen pentoxide, Nitrogen pentoxide, nitrogen pentoxide. Option बीमा लेखेँ मैले यहाँ अमोनिया, मैले के लेखेँ यहाँ? अमोनिया। यहाँ मैले पढाएको जति मात्रै पढ्यो भने पनि हेर त मोर देन इनफ हुन्छ है। यति चाहिँ पढ्न पर्यो तिमीहरूले। र नाइट्रिक एसिड पुरै सिलेबसभित्र रहेर मात्रै हामीले पढ्ने हो, सिलेबसभन्दा बाहिरको एउटा पनि तिमीले एक्स्ट्रा पोइन्ट पढ्दै नपढ, हामी फेरि डुबिन्छ। ओके, अक्सिजन। अब हेर त यहाँबाट हाम्रो एन्सर के आउँछ? लाइटेनिङ भन्ने बित्तिकै हाम्रो के हुन्छ न त? नाइट्रिक एसिड। के हुन्छ न त? नाइट्रिक एसिड हुन्छ। अब हेर अर्को इम्पोर्टेन्ट कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु र अर्को इम्पोर्टेन्ट कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। यो नाइट्रिक एसिड जुन छ नि, नाइट्रिक एसिडले हेर त के, हेर त अलमोस्ट अल the metal, याद गर, एक्सेप्ट नोबेल मेटलसँग के गर्दैन भन त्यसले नाइट्रिक एसिड जुन छ, नाइट्रिक एसिडले के गर्छ न त? अलमोस्ट अल the मेटलसँग के गर्छ? रियाक्सन गर्छ, एक्सेप्ट के बाहेक भन त? Noble metal like gold and platinum. याद गर, नाइट्रिक एसिड मैले के लेखेँ? Nitric acid reacts, nitric acid याद गर reacts with nitric acid reacts with almost all metal, almost all metals, almost all metals except noble metal, except noble metals like याद गर gold and platinum. यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो मलाई मेसेज गरेर त प्लिज। सियु र हाम्रो एयुबाट पनि के आउँछ भने त टेट्रा।